नमस्कार अनि हार्दिक स्वागत छ विशेष संवादमा। प्रिय आफन्त, म हिमालदेव पङ्गेनी यसमा जोडिरहेको छु। खास गरी शिक्षासँग सम्बन्धित रहेर आज हामी कार्यक्रममा जोडिने प्रयास गरेका छौँ। हामीसँग शिक्षाकै सेरोफेरोमा रहेर कुराकानी गर्नका निमित्त आज संयोगले हामीले उहाँलाई भेटाएका छौँ। उहाँको समयको पाबन्दीका बावजुद पनि हामीले उहाँलाई स्टुडियोमा ल्याएर उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामीसँग हुनुहुन्छ शिक्षा तथा मानव स्रोत केन्द्र सानो ठिमी भक्तपुर अर्थात् साबिक शिक्षा विभागका निर्देशक हरि प्रसाद अर्याल। उहाँसँग आज हामी शिक्षासँग सम्बन्धित र नेपालको शैक्षिक नीतिका सम्बन्धमा केही नियमका सम्बन्धमा आज हामी संवाद गर्ने प्रयास गरेका छौँ। यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम।
अहिले खास गरी यो पछिल्लो समय देश एउटा अन्यलको अवस्थामा पनि छ। खास गरी जेनजीको आन्दोलनपछि देश कहाँ जाने हो, कसरी जाने हो, कर्मचारी प्रशासन के हुने हो, अर्थात् कस्तो परिस्थितिमा जाने हो भन्ने यो अन्यलताको बिचमा यो शिक्षा तथा मानव स्रोत केन्द्र साबिकको शिक्षा विभागले चाहिँ के गरिरहेछ सर, यो कुरा बताइदिनुहोस् न सुरुवातमा।
हो, त्यसलाई एकदमै हजुरले उठाएको इस्युमा सम्बोधन गरी प्रत्यक्ष सम्बोधन गर्ने हिसाबको कार्यक्रम, स्पेसिफिक कार्यक्रमहरू त हामीसँग छैन, तर मौजुदा कार्यक्रमहरूलाई नै अलि कसरी जनमुखी बनाएर कसरी प्रभावकारी रूपले चाहिँ कार्यान्वयन गर्न सकिएला, जसले गर्दाखेरि धेरै मान्छेहरूको अपेक्षालाई सम्बोधन गर्न सकियोस् भन्ने ठाउँबाट सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने कुराहरूमा नै हाम्रो त्यो ध्यान केन्द्रित।
होइन, खास गरी के भने शैक्षिक सवालमा चाहिँ धेरै आन्दोलनहरू पनि भइराखेका छन्, अथवा यहाँले देख्नुभयो 29 दिनसम्म शिक्षक महासङ्घले आन्दोलन गर्यो, त्यसको उपलब्धि आउने बेलामा सबै कुरा गुमेको अहिले चाहिँ महसुस गरिराखेका छन् होइन। अर्को कुरा चाहिँ शिक्षाले जति चाहिँ प्रगति गर्नुपर्ने हो पछिल्ला समयमा एक खालको अन्तर्राष्ट्रिय अवस्थालाई हेर्ने भने उनीहरूसँग प्रतिस्पर्धा गर्न त्यो खालको प्रवाह चाहिँ सेवा प्रवाह चाहिँ भएको छैन भनेर भन्छन् नि सर, यो के हो कुरा?
हजुरले उठाउनु भएको यो खास गरेर शिक्षक व्यवस्थापनमा चाहिँ धेरै चुनौतीहरू चाहिँ हामीले भोगिराखेको छौँ। यहाँहरूले पनि त्यो अनुभूत गर्नुभएकै होला, सुन्नु भएको छ विभिन्न मिडियाहरूबाट पनि। त्यसै भएर शिक्षक साथीहरूले अलि लामो किसिमको चाहिँ त्यो दबावमूलक कार्यक्रमहरू पनि विगतमा गर्नुभएको र उहाँहरूको अपेक्षाहरूलाई सम्बोधन गर्न सकेसम्म लचिलो भएर सरकारले नयाँ शिक्षा ऐनको चाहिँ नै मस्यौदाहरू पनि बनाएको सन्दर्भ थियो। अब त्यो चिज चाहिँ अहिले अलिकति अलि अन्यलमा जस्तो कसरी अघि बढ्छ भन्ने जस्तो चाहिँ नै भइराखेको छ। तर यो अब छोटो समयको चुनावी सरकार भएको भएर महत्त्वपूर्ण नीतिगत निर्णयहरू गर्ने म्यान्डेट पनि यसलाई त्यति छैन। तर पनि अब जुन नियमित प्रक्रियाबाट हुने कार्यक्रमहरू जस्तो हामीले चाहिँ अहिले विद्यालय शिक्षा क्षेत्र योजनाको कार्यक्रमहरू हामी कार्यान्वयन गरिराखेका छौँ। यो 5 वर्षको उसमा चाहिँ हामी चौथो वर्ष नजिक पुगिसक्यौँ, 3 वर्ष जति हामीले यसलाई कार्यान्वयन गरिसकेका छौँ। अब त्यसले चाहिँ विद्यालय तहमा जाने स्रोत साधनहरूलाई कसरी प्रभावकारी रूपले चाहिँ कार्यान्वयनमा लैजाने, कसरी सेवाग्राहीले अब सर्वसाधारणले चाहिँ शिक्षा क्षेत्रमा केही रूपान्तरणहरू परिवर्तनहरू हुने प्रयासहरू भइराखेको छ, केही नयाँपनहरू दिइँदैछ भन्ने अनुभूति दिने किसिमको चाहिँ प्रयत्न चाहिँ अहिले भइराखेको छ। जस्तो उदाहरणको लागि हजुरलाई अब विद्यालयहरूमा कतिपय ठाउँमा विद्यार्थी भएको ठाउँमा शिक्षक दरबन्दी नहुने अनि शिक्षक जहाँ शिक्षक हुनुहुन्छ त्यहाँ चाहिँ नै के भने विद्यार्थी नहुने त्यो परिस्थिति छ। त्यसैले दरबन्दी समायोजनको कुराहरू चाहिँ एउटा प्राथमिकतामा राखेर कार्यदलहरू बनेर सुझावहरू दिने कामहरू भइराखेको छ अहिले। त्यसलाई कसरी अघि बढाउन सकिन्छ भनेर अर्थ मन्त्रालयसँग पनि चाहिँ नै छलफल भइराखेको छ। त्यस्तै गरेर हिजो एक किसिमले चाहिँ नै एउटा वैज्ञानिक पद्धतिलाई अवलम्बन नगरिकन धेरै ठाउँहरूमा चाहिँ अन्दाजको भरमा, एक किसिमले अन्दाजकै भरमा अलि ऱ्यान्डमली चाहिँ स्कुलहरू चाहिँ जथाभावी खुलेको जस्तो चाहिँ अहिले परिवेश बनेको छ। र खास गरेर उच्च पहाडी क्षेत्रहरूमा चाहिँ चरम बसाइसराईको परिस्थिति छ, जनसङ्ख्या घट्दो क्रममा छ, तर चाहिँ पूर्वाधारहरू चाहिँ धेरै लगानी गरिएको छ, शिक्षकहरू पनि हुनुहुन्छ, तर विद्यार्थीको सङ्ख्या चाहिँ एकदमै घट्दै गएको परिस्थिति छ। त्यसैले त्यसलाई कसरी विद्यालयहरूलाई अब समायोजन अथवा राइट साइजिङ गर्ने, तहहरू चाहिँ कक्षाहरू घटाएर जसले गर्दाखेरि त्यहाँ भएको शैक्षिक लगानीलाई बढी विद्यार्थीको चाप भएका क्षेत्रहरू, तराईका क्षेत्रहरू, उच्च सहरीकरण भएका क्षेत्रहरूमा चाहिँ त्यसलाई चाहिँ फेरि पुनर्वितरण कसरी गर्न सकिन्छ भन्ने त्यो लाइनबाट पनि मन्त्रालयले एक्सर्साइजहरू गरिराखेको छ।
होइन, खास गरी अहिलेको सन्दर्भमा जनताले बुझ्ने गरी चाहिँ मन्त्रालय पछिको शिक्षाको प्लान बनाउने अर्को ठाउँ चाहिँ शिक्षा विभागै हो।
र शिक्षा विभागले जे जे कुराहरू सजेस्ट गर्छ त्यसका आधारमा मन्त्रालय चल्छ भन्ने जुन खालको बुझाइ छ, यो बुझाइ गलत हो कि ठिक हो?
होइन, यो त ठिक कुरा हो, तर के हो त हजुरको भन्दाखेरि नीति चाहिँ अब केन्द्रबाट बन्ने भयो, मन्त्रालय सिस्टमबाट बन्ने भयो, त्यो नीतिहरूको कार्यान्वयन गर्ने कुरा र खास गरी यो सङ्घीय संरचनामा गइसकेपछि स्थानीय तहहरू मार्फत जति पनि हाम्रा शैक्षिक गतिविधिहरू विद्यालयसम्म हामी परिचालित गर्छौँ, सञ्चालन गर्छौँ, त्यो सबैको चाहिँ कार्य प्रक्रियाहरूलाई चाहिँ नै व्यवस्थित गर्ने, स्रोत साधनहरूलाई समयमै चाहिँ नै उचित ढङ्गबाट चाहिँ वितरण गर्ने, त्यसको चाहिँ कार्यान्वयनको चाहिँ अनुगमन गर्ने, त्यसको प्रतिवेदनहरू बनाउने, सुधारका लागि चाहिँ पृष्ठपोषणहरू दिने लगायतका कामहरूको लागि चाहिँ कार्यान्वयन पक्षमा चाहिँ बढी जिम्मेवार शिक्षा विभाग हो र चाहिँ नीतिको उठान पनि कतिपय अवस्थामा हजुरले भनेको जस्तो विभागबाटै पनि हुन्छ।
होइन, एउटा सरलाई बिचमै रोकिहालेँ मैले। खास गरी सरहरू नै त्यहाँ पुग्नुहुन्छ जहाँ शिक्षाको मा भएको रूपान्तरण र शिक्षामा देखा परेको समस्याहरूसँग साक्षात्कार गर्नुहुन्छ, न कि मन्त्रालयका कुनै मन्त्री अथवा कुनै सचिवहरू त्यहाँ पुग्ने अवस्था छैन अहिलेको अवस्थामा हेर्दाखेरि।
हजुर,
नीति कसले बनाउँछ? यो नीति बन्दा नै गलत नीति बनेको रहेछ अथवा शिक्षा विभागको जो कर्मचारीहरू तल्लो तहसम्म पुग्नुहुन्छ उहाँहरूले अनुभूति गरेको कुरा अहिलेसम्म नीतिमा नपरेको हो कि, अथवा चाहे अनुसारको रूपान्तरणमा जनताले जुन खालको महसुस गर्नुपर्ने हो नि त्यो नभएको अवस्थामा तपाईँ के भन्नुहुन्छ यो दुईटा कुरामा चाहिँ?
अब नीतिहरू त तल्लो तहदेखि नै पृष्ठपोषणहरू पनि लिएर धेरै नै एक्सर्साइजहरू गरेर बन्छन्, वास्तवमा बन्ने अभ्यास छ अहिले पछिल्लो चरणमा गएर। हाम्रो समस्या नीतिहरू गतिलो नभएर भन्दा पनि कार्यान्वयनमा चाहिँ हाम्रो प्रतिबद्धता छैन, कतिपय अवस्थामा हामीसँग क्षमता छैन, कतिपय अवस्थामा स्रोत साधनले सपोर्ट गरेको छैन, त्यसलाई चाहिँ कन्टिन्युसमा मोनिटरिङ सपोर्ट सिस्टम चाहिँ हाम्रो कमजोर भएको छ। जस्तो यहाँलाई थाहा छ, पहिला हाम्रो चाहिँ विद्यालयको चाहिँ स्रोत केन्द्र प्रणाली थियो, निरीक्षण प्रणाली, सुपरिवेक्षण प्रणाली, त्यो पनि स्थानीय तहमा गएपछि अलिक बढी प्रशासनिक मोडमा गएको छ। जनशक्तिहरूको चाहिँ अभाव छ त्यहाँ, सबै स्थानीय तहहरूमा चाहिँ हामीले पर्याप्त जनशक्तिको प्रबन्ध सरकारले गर्न सकेको छैन। कतिपय ठाउँमा चाहिँ करारका राहतका चाहिँ शिक्षक साथीहरूले शिक्षा शाखा प्रमुख भएर काम गरेको उदाहरणहरू पनि छन्। त्यसले गर्दाखेरि कार्यान्वयनमा चाहिँ केही अलिकति समस्या हो कि अब यो सङ्क्रमण काल जस्तो पनि भयो हजुरको।
होइन कि सर, एउटा कुरा, एउटा विद्यालयमा 150 जना वा 100 जना विद्यार्थी छन्, दरबन्दी 20-22 जनाको छ। तर त्यस्तो विद्यालय छन् जहाँ दरबन्दीको अभावमा निजी स्रोतका शिक्षकहरू राखेर चलाउनु पर्ने बाध्यता छ। त्यसकारणले त्यो बीचको काम गर्ने, पुलको काम गर्ने र सही तरिकाको नीति अवलम्बन गर्नुपर्छ है भनेर दिने काम त यहाँहरूको हो नि। यही कुरामा ल्याकिङ भइराखेको छ नि, होइन र?
हजुर, अब यसमा के छ हजुरको भन्दाखेरि हाम्रो सङ्घीय सरकारको जिम्मेवारी चाहिँ त्यसको लागि चाहिँ त्यो मौजुदा दरबन्दीहरूलाई पुनरावलोकन गरेर जहाँ चाहिँ खाँचो बढी छ, विद्यार्थीको चाप बढी छ, त्यो ठाउँहरूमा चाहिँ दरबन्दी यसरी मिलाउन सकिन्छ भनेर त्यसको लागि चाहिँ कार्यविधिहरू, मापदण्डहरू बनाउने भूमिकामा हामी छौँ। विगतमा चाहिँ हजुरले भनेको जस्तो हामी शिक्षा विभाग, जिल्ला शिक्षा कार्यालय चाहिँ त्यो काममा इन्भल्भ हुन्थ्यो भने अहिले चाहिँ हामी नीतिको तहमा हामी काम गर्छौँ र उहाँहरूलाई चाहिँ सहजीकरण गर्ने भूमिका चाहिँ हाम्रो हुन्छ, मापदण्डहरू बनाइदिएर र त्यसको चाहिँ रियल्ली के अरे विद्यालय तहसम्म, स्थानीय तहसम्म कार्यान्वयन गर्ने कुरा चाहिँ स्थानीय तहलाई नै त्यो हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ जिम्मेवारी दिएको छ। अब कतिपय अवस्थामा चाहिँ क्षमता नभएर अथवा चाहिँ उहाँहरूको चाहिँ इच्छा शक्ति नभएर अरू विविध कारणहरूले गर्दाखेरि हामीले सोचे अनुसारको कार्यान्वयन चाहिँ कतिपय ठाउँमा अलिक फितलो भएको हजुरले भनेको कुरा सत्य हो कि त्यस्तो अब परिस्थिति धेरै विद्यालयहरूमा अझै पनि छ। त्यसैले नै सरकारले एउटा करिब 5-6 महिना पहिला एउटा चाहिँ नै उच्च स्तरीय कार्यदल बनाएको थियो पूर्व शिक्षा सचिवज्यूको अध्यक्षतामा र त्यसले चाहिँ एउटा प्रतिवेदन दिएको छ सरकारलाई, यसरी तपाईँ जान सक्नुहुन्छ भनेर। जस्तो उदाहरणको लागि चाहिँ प्राथमिक तहमा करिब 21,000 शिक्षक दरबन्दीहरू चाहिँ बढी छ हाम्रो र निम्न माध्यमिक र माध्यमिक तहमा चाहिँ शिक्षकहरू चाहिँ कम हुनुहुन्छ। त्यसैले यो प्राथमिक तहको दरबन्दीलाई चाहिँ क्रमशः हजुरको झन्डै 4 देखि 5 हजार प्राथमिक तहका शिक्षक साथीहरू हरेक वर्ष चाहिँ निवृत्त हुँदै जानु भएको छ, खाली हुँदै गएको छ। त्यसैले शिक्षक सेवा आयोगलाई गत वर्षदेखि सरकारले पदपूर्ति अब नगरिदिनुहोस् प्राइमरीको भनेर प्राथमिक तहको पदपूर्तिको चाहिँ प्रक्रिया अघि बढाइएको छैन, रोकिएको छ र त्यसलाई निम्न माध्यमिक र माध्यमिक तहमा रूपान्तरण गर्नको लागि हाम्रो मन्त्रालयबाट चाहिँ तयारी गरेर अर्थ मन्त्रालयमा त्यो फाइल पठाइसकेको अवस्था छ। जसले गर्दाखेरि मानौ अब चाहिँ 5,000 प्राथमिक तहको दरबन्दी चाहिँ त्यसलाई रूपान्तरण गर्छौँ भने होला 3000 2500 3000 चाहिँ माध्यमिक निम्न माध्यमिक तहको दरबन्दी बन्छ होला त्योबाट। किनभने अब अहिलेको सरकारको स्रोत साधनको सीमितता सबै कुरो हेर्दाखेरि चाहिँ के भने थप व्ययभार चाहिँ दरबन्दीमा चाहिँ गर्न सक्दैन कि भन्ने भएर त्यही अब 5000 शिक्षक दरबन्दीको पैसाले कति निम्न माध्यमिक अथवा माध्यमिक तहको शिक्षकलाई धान्छ त्यति नै सङ्ख्यामा चाहिँ दरबन्दी रूपान्तरण गर्ने प्रक्रिया सुरु भइराखेको छ।
यो चाहिँ कहिलेसम्म सकिन्छ यो कार्यान्वयनमा आउने कुरा चाहिँ?
त्यस्तो म ठ्याक्कै म भन्न त सक्दिनँ, तर एकदम उच्च प्राथमिकतामा छ अहिले मन्त्रीज्यूले पनि।
तर एउटा कुरा सरले एउटा जवाफ चाहिँ दिनुपर्ने भयो। सरकार भन्छ आधारभूत र माध्यमिक तह, अनि लोकसेवा अथवा शिक्षा आयोगले निकाल्दा सूचना निकाल्दा चाहिँ निम्न माध्यमिक तह र माध्यमिक तह भन्छ।
हजुर,
यो कस्तो खालको अन्य अझै तपाईँहरूले सच्याउन नसक्ने, यो बडो अचम्मको छ नि सर।
अब त्यो शिक्षा सही हजुरले भन्नुभएको, हाम्रो प्रचलित शिक्षा ऐन नियमावलीको प्रावधान अनुसारको प्राथमिक न्यून माध्यमिक माध्यमिक भन्ने बाध्यता छ हामीलाई, र चाहिँ 1 देखि 8 0 to 8लाई चाहिँ हामीले आधारभूत र 9-12लाई माध्यमिक नै हो संरचना।
8सम्म आधारभूत
हाम्रो एससीएसपीले पनि त्यही भन्छ, अभ्यास पनि मिलाइएको छ।
त्यो भन्छ, तर भन्ने बेलामा चाहिँ सरकारले त्यही कुरा निकाल्छ।
तर हजुर त्यो कानुनमा चाहिँ जुन प्रचलित जुन अहिले चलिराखेको शिक्षा ऐन नियमावलीमा चाहिँ प्राथमिक न्यून माध्यमिक र माध्यमिक भन्ने क्लज छ पहिलेदेखिको। अब त्यसलाई संशोधन गर्ने गरेर हामीले कानुन पनि संशोधनको प्रक्रियामा धेरै अघि बढिसकेको हो, विविध कारणले त्यो रोकियो, त्यो कानुन नयाँ आउन नसकेकोले यो कन्ट्रोल भएको
यहाँ कस्तो भयो भने होइन, कस्तो भयो भने सर, हरिप्रसाद सरलाई घरमा ज्ञानप्रसाद भनेर बोलायो भने ज्ञानप्रसाद भनेर बाहिर भन्दैन
होइन। त्यस्तो त होइन। त्यसलाई अब चाहिँ के भने अब त्यो पद नाम अब त्यसरी नै दिएको छ कानुनले, प्रचलित कानुनले दिएको पद नामलाई अर्को कानुनलेबाट चाहिँ बल्ल त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ।
भने यो चाहिँ परिवर्तन क्रममा छ।
त्यसैले त्यो समस्या आएको चरणमा छ, त्यो कानुन आएपछि करेक्सन हुन्छ।
तर एउटा कुरा शिक्षकहरूले उठाइरहेको छ, निम्न माध्यमिक तहका शिक्षकहरूको कुनै परिचय नहुने भयो, सबैलाई एउटै डालोमा हाल्ने भयो, यो चाहिँ हुनु हुँदैन भनेको छ नि।
होइन, त्यसलाई पनि होइन, त्यस्तो होइन नि, त्यस्तो होइन नि। हजुरको 1-5 कोलाई चाहिँ आधारभूतको तल्लो स्टेप भयो, अर्कोलाई चाहिँ 6-8लाई चाहिँ दोस्रो त्योभन्दा माथिल्लो तह हुने हिसाबले त्यो व्यवस्थापन हुन्छ।
आधारभूत दोस्रो, आधारभूत पहिलो भन्छ, नै भने त अन्याय हुने भयो नि त, होइन?
त्यसरी हुन्छ त्यो पछि हुँदा त्यस्तो हुँदैन, त्यसरी हुँदैन। त्यो त त्यो छुट्टै नै हो, योग्यता नै अलग छ, सबै कुरा अलग छ नि त।
त्यसरी हुँदैन। हामी विशेष संवादमा टेक्निकली असिस्ट गर्दै हुनुहुन्छ साथी नवीनले भने म हिमालदेव पङ्गेनी जुटिरहेको छु। यति बेला हामीसँग शिक्षा तथा मानव स्रोत केन्द्र सानोठिमी भक्तपुरका निर्देशक अर्थात् साबिक शिक्षा विभागका निर्देशक हरि प्रसाद अर्याल सर हुनुहुन्छ। उहाँसँग कुराकानी जुटिरहेका छौँ। सर, अब हामी अलिकति नमुना माध्यमिक विद्यालयतर्फ जाउँ। यो खास गरी नयाँ सरकारले ल्याएको एउटा नियम र सरकारले भएका विद्यालयमध्ये पनि केही विद्यालय नमुना माध्यमिक विद्यालयको रूपमा घोषणा गर्यो। तपाईँलाई चित्त बुझिया छ नमुना माध्यमिक विद्यालय घोषणा गर्नु र यसको कार्यान्वयनमा?
अब यो हजुरको अहिलेसम्म हाम्रो मुलुकका 422वटा माध्यमिक विद्यालयहरूलाई नमुना विद्यालय विकासको लागि छनौट गरिएको त्यो बेला आजभन्दा 5-6 वर्ष 7 वर्ष पहिला चाहिँ क्रमशः 100वटा विद्यालय 50वटा थप्दै थप्दै लगेर हामीले 422वटा विद्यालयहरू अहिले नमुना विद्यालय विकासको लागि छनौट गरिएका विद्यालयहरू हुन्। तिनीहरू सुरुमै नमुना होइनन्, तिनीहरूलाई केही 5 वर्षसम्म लगातार चाहिँ केही पूर्वाधारको लागि, व्यवस्थापकीय पक्षको सुधारका लागि अथवा गुणस्तरमा पनि सुधारका लागि चाहिँ केही इन्टरभेन्सनहरू, रिसोर्सहरू, सपोर्टहरू थपेर अनि 5 वर्षपछि तिनीहरू एउटा नमुना लायक विद्यालयहरू बन्लान् भनेर चाहिँ अनुमान गरेर लगानी गरेको हो सरकारले। अहिले चाहिँ अन्तिम वर्ष चाहिँ 100वटा विद्यालयहरूमा 5औं वर्षको पूर्वाधारको पैसा हामीले पठाएको छौँ। यसको मतलब आउँदो आर्थिक वर्षपछि चाहिँ सबै स्कुलहरू एक किसिमले सबै माध्यमिक विद्यालय 422वटै विद्यालयमा सरकारको पहिलाको चाहिँ जुन तयारी अनुसारको उसको सबै विद्यालयहरूलाई कभर हुन्छ, पुरै रिसोर्स जति दिने भन्ने कमिटमेन्ट थियो त्यो पैसा उहाँहरूले पाउनुहुन्छ। र जसको 5 वर्ष पुगिसक्यो र मेजर कन्स्ट्रक्सनको काम सकिसक्नुभयो ती विद्यालयहरूमा चाहिँ हामीले 1000सम्म विद्यार्थी भएका विद्यालयहरूलाई 10 लाख रुपियाँ र त्योभन्दा बढी विद्यार्थी भएको विद्यालयहरूलाई 20 लाख रुपियाँको दरले त्यो व्यवस्थापकीय पक्षमा सुधारका लागि, गुणस्तर सुधारका लागि खर्च गर्ने गरेर त्यो एउटा थोरै टोकन मनी जस्तो चाहिँ त्यो राखेका छौँ, सिड मनी अब स्कुलले पनि थपेर गर्न सकोस् भनेर। वास्तवमा बुझाइ यसमा अलिकति फरक सुरुदेखि नै पब्लिकहरूको के भयो भने छान्ने बित्तिकै नमुना भयो भन्ने जस्तो भयो।
त्यसो भए हो, मैले यहीँनिर जोड्न खोजेको।
कतिपय विद्यालयहरूले नाम पनि बदल्दै नमुना मावि भनेर, त्यस्तो गर्नु हुँदैन त्यो
त्यसो भए विद्यालयले बिचमा नमुना भनेर लेख्छ नि, त्यो चाहिँ अवैध हो।
होइन, त्यो चाहिँ त्यो अब हामीले चाहिँ त्यो 5 वर्षको कार्यक्रम कार्यान्वयन भइसकेपछि एउटा सर्टन इन्डिकेटर बेस भएर हामी एसेसमेन्ट गर्दैछौँ स्कुलहरूको। अहिले चाहिँ नै सबै 422वटै नमुना विद्यालय विकासका लागि छानिएका विद्यालयहरूको स्ट्याटस रिपोर्ट भनेर हामीले 4 पेजको एउटा विवरण मागेका छौँ। यो 5-7 महिनादेखि फलो गरिरहेछौँ। करिब 100वटा जति विद्यालयबाट आउन बाँकी छ। त्यो आएपछि त्यसलाई कम्पाइल गरेर हामी एउटा चाहिँ त्यसको चाहिँ टोटल 422वटैको स्ट्याटस के छ त, कुन स्कुलहरूले राम्रो गर्न सके, कुन विद्यालयहरूले चाहिँ स्रोत साधन पाएर पनि सही रूपले सदुपयोग हुन सकेन, विभिन्न कारणले हजुरको पैसा निकासाका चाहिँ समस्याहरू, टाइममा चाहिँ काम नहुने, ठेकेदारलाई दिएको कामहरू टाइमली नगरिदिने आदि विभिन्न कारणले चाहिँ अथवा कहीँ दुरुपयोग भएर पनि काम कम्प्लिट नभएका पनि केही विद्यालयहरू छन्। अब उहाँहरूको स्ट्याटस चाहिँ हामी सर्लक्क निकालेपछि बल्ल सबै पब्लिकलाई पनि यी विद्यालयहरू चाहिँ नै यो इन्डिकेटरको आधारमा हामीले सोचे अनुसारको नमुना भए, यिनीहरूमा चाहिँ थोरै समस्या छ, अझै थप इन्टरभेन्सन गर्ने कि कसरी जाने भन्ने डिक्लेयर हुन सक्छ
भए। त्यसो भए तपाईँहरूको त्यो अब्जर्भेसन पछि आउने रिजल्टले चाहिँ नमुना लेख्न मिल्यो, नभए अहिले नमुना लेख्न मिल्दैन।
मात्रै। बल्ल बल्ल अब नमुना लेख्न मिल्दैन। नमुना विद्यालय विकासका लागि छानिएका विद्यालय भन्न चाहिँ मिल्छ, तर नमुना भन्न मिल्दैन।
तर कस्तो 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 अन्यल छ भने नि, त्यसो भए त्यहाँ बनाउने प्रधानाध्यापकलाई चाहिँ नमुना विद्यालय अनुसारको नियुक्ति गर्नुपर्छ भनेर तपाईँहरूले किन भन्नुभयो?
होइन, त्यो पहिला सुन्नु न, थियो पहिला एउटा निर्देशिका थियो, अहिले पनि त्यो खारेज नभएको भएर त्यो अब डेड पोलिसी भन्छ क्या त्यस्तोलाई।
भनेकै रहेछ नि त।
इम्प्लिमेन्टेसनमा एक चरणमा गयो। 5 वर्षलाई विद्यालयहरूलाई विकास गर्नको लागि अब एकजना प्रधानाध्यापक सरले चाहिँ बिहान 6 देखि बेलुका 7-8 बजेसम्म समय दिनुपर्ने हुन्छ स्कुलमा। त्यसैले उहाँलाई थप केही इन्सेन्टिभहरू दिएर थप मोटिभेटेड बनाएर उहाँको प्रतिबद्धता लिन सकियो भने केही इम्प्रुभ हुन सक्छ कि स्कुलहरू भनेर त्यो प्रोभिजन राखियो। अहिले पछिल्लो चरणमा आएर चाहिँ अब 5 वर्ष पुगिसकेको विद्यालयहरूमा त्यो प्रोभिजन अहिले छैन। अहिले चाहिँ हाम्रो कार्यक्रम कार्यान्वयन कार्यविधिमा बकाइदासँग लेखिएको छ कि यो जुन 10 लाख अथवा 20 लाख भने मैले अहिले पाउने व्यवस्थापनको लागि पाउने पैसा, त्यसले चाहिँ नि अरू यो काममा तपाईँ खर्च गर्नु, मेजर कन्स्ट्रक्सन पनि नगर्नुहोस्, तलब भत्तामा खर्च नगर्नुहोस्, गाडी घोडा किन्ने कुरामा नि खर्च नगर्नुहोस् इन्धनहरू भनेर शैक्षिक उपलब्धि वृद्धि गर्नको लागि र व्यवस्थापकीय पक्षमा सुधार गर्नको लागि चाहिँ गर्नुहोस् भनेर भनेका छौँ।
शैक्षिक उपलब्धिका लागि भने विद्यालयका शिक्षकहरूले शैक्षिक अभिवृद्धि गर्नलाई ल्यापटप माग्यो भने दिन मिल्ने कि नमिल्ने?
मिल्छ, आइसिटीको सपोर्ट गर्न, उनीहरूलाई ट्रेनिङ दिन, क्षमता वृद्धिमा मिल्छ।
त्यसो भए सरले एकदम छोटकरीमा भनिदिनुहोस्, अहिले 5 वर्ष पुगिसकेका विद्यालयहरूमा जुन नमुना विद्यालय विकास कार्यक्रम भन्नुभएको सरले, नमुना विद्यालय रहेनछन् आज हामीले बुझ्यो यसरी, ती विद्यालयमा चाहिँ बोन्ड गर्नुपर्ने अवस्था छैन।
हजुर हजुर, होइन, यस्तो प्रधानाध्यापकको गभर्न कसरी लिने भनेर चाहिँ नि कसरी मान्छेलाई चाहिँ 5 वर्षको लागि प्रधानाध्यापक तोक्ने भन्ने कुरो त हाम्रो प्रचलित शिक्षा नियमावली ऐनमा छ नि त। त्यही क्राइटेरिया अनुसार मान्छे छनौट हुने हो, प्रधान भएका मौजुदा शिक्षकहरू मध्येबाट छनौट हुने हो। अनि त्यसलाई चाहिँ के भने एउटा चाहिँ पालिकालाई बढी रोल दिएको छ अहिले त्यसमा, स्थानीय तहहरूलाई। अनि उहाँलाई चाहिँ त्यो 5 वर्षको लागि चाहिँ असाइन गर्न सकिन्छ। त्यो गर्न नसक्दासम्म उहाँ जो साथीले गरिरहनु भएको छ उहाँ निमित्त प्रधानाध्यापक हो। त्यही नै हो। नमुना विद्यालयको लागि छुट्टै प्रधानाध्यापक छान्ने कार्यविधि भनेर अहिले त्यो अब त्यो छैन।
छैन। त्यसो भए त
त्यसलाई खारेज गरिएको छैन। कानुनी हिसाबले कसैले चुनौती गर्यो भने पनि के हुन्छ हजुरको भन्दाखेरि प्रचलित शिक्षा ऐन र नियमावली भन्दा त्यो कार्यविधि चाहिँ सानो डकुमेन्ट हो क्या, तल्लो लो प्रोफाइलको डकुमेन्ट हो। त्यसैले ऐन नियममा जे छ त्यही कुरो चाहिँ महत्त्वपूर्ण हो। ऐन नियमसँग बाजिएको छ भने कार्यविधि कुराहरू इम्प्लिमेन्ट कुरो त्यहाँ जान्छ
मानव हरिप्रसाद सर एउटा विद्यालयको हेडमास्टर भइराख्नु भएको छ, नमुना विकास कार्यक्रम अन्तर्गतको विद्यालयको, उहाँलाई चाहिँ 5 वर्षको बोन्ड गरिएको छैन भने पनि उहाँ प्रधानाध्यापक रहन सक्नुहुन्छ।
होइन। त्यसलाई अब यस्तो छ, त्यो एउटा प्रक्रिया पुर्याएर व्यवस्थापन समितिले चाहिँ नि त्यहाँ प्रधानाध्यापक छनौटको प्रक्रिया छ नि त, त्यो प्रक्रियाबाट छनौट हुनु भएको छ भने उहाँ प्रधानाध्यापक नै हुनुहुन्छ।
विद्यालय व्यवस्थापन समितिले चाह्यो भने नियुक्ति गर्यो भने
यदि त्यो प्रक्रिया पुरा भएको छैन भने चाहिँ निमित्त प्रधानाध्यापक हुनु पर्यो भन्नु पर्यो।
हुनुहुन्छ।
तर त्यो नमुना विद्यालयको लागि छुट्टै प्रक्रियाबाट प्रधानाध्यापक गर्ने भन्ने चाहिँ अब यो छैन।
छैन,
यो एक किसिमको डेड पोलिसी जस्तो भयो हाम्रो। अब 5 वर्ष त्यो स्कुललाई डेभलप गर्नको लागि बनाएको पोलिसी थियो, अब त्यसलाई हामीले भइसक्यो, त्यसलाई हामीले रिप्लेस गर्नुपर्ने थियो।
5 वर्ष गइसकेको छ
कानुनी रूपले त्यो गर्न नसके भएर थोरै अन्यल छ। हजुरले उठाएको कुरो एकदम इस्यु यो सही हो। र अरू पनि हाम्रो म यही मिडिया हजुरको मिडिया मार्फत पनि अरू विद्यालय जति पनि हाम्रो सुनिरहनु भएको छ यदि भने विद्यालयको साथीहरूलाई के भन्छु भने हाम्रो मुख्य प्रधानाध्यापक छान्ने आधार चाहिँ प्रचलित शिक्षा ऐन नियमावलीकै प्रावधान हो, त्यही नै हो, मात्रै भन्दा नि त्यही नै हो।
मात्रै हो, मात्रै हो। त्यसो भए म 59 वर्षको भयो भने पनि प्रधानाध्यापक बन्न पाउँछु।
त्यो होइन पाइन्छ, त्यो त एक दिन बाँकी हुँदा नि त्यो सिनियर छ भने ऊ नै हुने हो क्या। त्यहाँ क्राइटेरिया जुन दिएको छ त्यही हो, उमेरको बन्देज त्यस्तो अहिले छैन।
अब यहाँ 20 लाखको कुरा आयो, एउटा नमुना विद्यालयले 20 लाखभन्दा बढीहरू के पाउँछ सर? तपाईँले के दिनुहुन्छ? अब
अब यस्तो छ यसमा, अब हाम्रो CHRD भन्छौँ हामी, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, उसको चाहिँ एउटा पर्फर्मेन्स ग्रान्टहरू दिने प्रोभिजनहरू पनि छ। त्यो चाहिँ अब कस्तो छ भने अहिले लेटेस्ट हजुरलाई एउटा जिल्लाको एउटा माध्यमिक विद्यालयलाई त्यो चाहिँ उपलब्धिको आधारमा एउटा सर्टन इन्डिकेटरहरूको आधारमा जजमेन्ट गरेर 25 लाख रुपियाँसम्म गुणस्तर सुधारमा खर्च गर्न मिल्ने भन्ने एउटा त्यो कार्यक्रम छ। अब अरू हाम्रो रेगुलर चाहिँ जुन आइसिटीको सपोर्टहरू, अब पूर्वाधारकै हिसाबले पनि अब त्यो 5 करोडको चाहिँ स्ट्रक्चरले त सबै अब 2-3 हजार 5 हजार विद्यार्थी भएको चाहिँ विद्यालयमा त त्यो पूर्वाधार नपुग हुन सक्छ। त्यस्तो बेला हाम्रो नियमित जुन सपोर्ट हुन्छ भौतिक पूर्वाधार निर्माणको लागि पनि 4-5 अर्ब पैसा हाम्रो हरेक वर्ष लगानी भइराखेको छ। त्यस्तो इन्सेन्टिभहरू त उहाँहरूले पाउन सक्नुहुन्छ नि त।
एउटा कुरा सर अलिकति नबुझेको कुरा हामीले खास गरी नमुना विद्यालयमा अहिले जुन इन्फ्रास्ट्रक्चर तयार भइसकेको छ कि त्यसमा स्विमिङ पुल, छात्रावासको कुराहरू पनि पहिला नक्सामा थिए अथवा पहिला तपाईँहरूले दिएको कुरामा थियो, तर त्यो निर्माण नभएर पैसा सकिसक्यो, अरू एउटा केही इन्फ्रास्ट्रक्चर निर्माण भए अब पैसा छैन, नभएको कारणले गर्दा ती इन्फ्रास्ट्रक्चर बन्न सकेनन्। त्यो बन्छ कि बन्दैन होला त्यहाँ लेखिएको कुरा चाहिँ?
अब सबै कुरो त त्यहाँ यस्तो पनि भयो हजुरको, कतिपय विद्यालयहरूलाई हामीले बढी महत्वाकांक्षी पनि बनायो योजना बनाउँदाखेरि स्रोत साधनले धान्नै नसक्ने किसिमको अलि धेरै फिजिकल इन्फ्रास्ट्रक्चरको डिमान्ड गर्ने हिसाबले पनि हामीले पनि त्यो भनिएछ भन्ने लाग्छ। अहिले हेर्दाखेरि विद्यालयलाई मात्रै दोष दिएर पनि हुँदैन, तर बेसिक इन्फ्रास्ट्रक्चर कक्षा कोठा, ल्याब, लाइब्रेरी, अफिसहरू आदि बेसिक पूर्वाधारहरू चाहिँ पुरा भइसकेको छ करिब करिब भने अब त्यसपछिको प्रायोरिटी चाहिँ होस्टेल हुन सक्छ हैन। अब त्यो अरू स्विमिङ पुलहरू त्यो छैन र कतिपय चाहिँ बिग स्कुलहरू जहाँ बनिराखेको छ त्यो ठाउँहरूमा होस्टेलहरूको प्रोभिजन पनि राख्नु भएको छ।
त्यो अहिले चाहिँ आइसकेको छैन
दुर्गम क्षेत्र आवासीय विद्यालयको अवधारणा नै छ हामीसँग, त्यस्तो ठाउँहरूमा बनाइराख्नु भएको छ। अनि अरू चिनिया सरकारहरूले बनाएको सहयोगमा बनेका केही विद्यालयहरूमा ठुलो भौतिक त्यो होस्टेलको पूर्वाधारहरू बनिराखेको छ।
संरचनाहरू।
र अब जुन विद्यालयमा चाहिँ हामीले 5 करोड पैसा 5 वर्ष गरेर पूर्वाधार बनाउन दियौँ र 5 वर्षको अवधि उहाँले सकाउनु भयो, कक्षा कोठाहरू सबै पर्याप्त छन् भने यदि विद्यालयमा त्यो चाहिँ होस्टेलको चाहिँ नै आवश्यकता हो भने त्यसलाई जस्टिफाई हुने किसिमले हामीले एउटा सर्वे गराएको थियौँ हजुरको यो जति पहिला एउटा हाम्रो इमिस सिस्टम हुन्छ, एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, त्यसमा चाहिँ भौतिक पूर्वाधारको आवश्यकताको कुराहरू चाहिँ तपाईँले केही छ भने तपाईँ राख्न सक्नुहुन्छ त्यसमा भनेर विद्यालयहरूलाई 45 दिनको समय दिएर त्यो डाटा त्यहाँ इन्ट्री गर्न लगाइएको थियो इमिसमा। अनि त्यसलाई चाहिँ हाम्रो स्थानीय तहको साथीहरूले भेरिफाई गरेर हामीलाई पठाउनु भयो। मुलुकभरिका 27,000 प्लस सामुदायिक विद्यालयहरूमध्ये 22,002 विद्यालयहरूले चाहिँ त्यो डेटा भरेर हामीलाई दिनुभएको छ। अब त्यसमा चाहिँ रिक्वायरमेन्ट चाहिँ हामीले त्यसलाई कम्पाइल गरेर चाहिँ एउटा उच्च स्तरीय कार्यदल थियो, त्यसमा पनि म नि सदस्य सचिवको रूपमा काम गरेको थिएँ। पूर्व सचिव चाहिँ हाम्रो सुरेश अधिकारी सरको संयोजकत्वमा कार्यदल बनेको थियो। त्यो अस्ति आइतबार मात्रै त्यो कार्यदलको रिपोर्टलाई त्यो विद्यालयको भौतिक पूर्वाधार निर्माण सम्बन्धी गुरुयोजना भन्छौँ हामी त्यसलाई, त्यो गुरुयोजनालाई चाहिँ मन्त्रालयले अप्रुभ गरेको छ, अब स्वीकृति दिएको छ। अब त्यसलाई हामी सार्वजनिक पनि गर्छौँ र त्यसको त्यहाँभित्र चाहिँ जे जे पूर्वाधारहरू आवश्यक छ, मलाई यति कोठा चाहियो यस्तो भनेर विद्यालयहरूले भर्नु भएको छ। अनि ती विद्यालयहरूको प्रायोरिटीको आधारमा चाहिँ अब योभन्दा पछि गर्ने भौतिक पूर्वाधारको लगानी चाहिँ त्यही डकुमेन्टलाई आधार मानेर गर्ने भन्ने छ।
अनि त्यसो भए नयाँ नयाँ कार्यक्रमहरू पनि आउँदैछ नमुना विद्यालयलाई भन्न सकिन्छ?
अब त्यसो चाहिँ ठ्याक्कै अब त्यसरी चाहिँ भन्न मैले सक्दिनँ हजुरको, तर पनि के भने हामीले अब हिजो अस्तिभन्दा अलिक फरक ढङ्गले चाहिँ नयाँ नयाँ कार्यक्रमहरू थपिएको छ। खास गरी एससीएसपीको कार्यान्वयनको क्रममा जाँदाखेरि चाहिँ हामीले अब जस्तो यहाँलाई थाहा छ त्यो दिवा खाजाको कार्यक्रमहरू चाहिँ सबै ठाउँमा थिएन, त्यो सबै ठाउँमा अहिले इसिटीदेखि 5 कक्षासम्म सबै बालबालिकाहरूले दिवा खाजा पाउनुहुन्छ। 15 रुपियाँ थियो गत वर्षसम्म, अहिले 20 रुपियाँ बनाइएको छ। अनि सेनिटरी प्याडको प्रोभिजन पहिला थिएन, अहिले 6 देखि माथिको सबै 12 सम्मका छात्राहरूले त्यो पाउनुहुन्छ। अनि अहिले यो चाहिँ नयाँ विद्यालयको चाहिँ यो सेफ्टीको पाटो, स्कुल सेफ्टीको कुरा, ग्रिन स्कुलको कुराहरू होइन, क्लाइमेट रेसिलियन्ट, क्लाइमेट स्मार्ट एजुकेसनका कन्सेप्टहरू, अनि इमर्जेन्सीको बेलामा पनि लर्निङलाई कन्टिन्युटी कसरी गर्न सकिन्छ भनेर एजुकेसन एन्ड इमर्जेन्सीको प्रोभिजनहरू होइन, अथवा रियल प्लान भन्ने तालिमहरू पनि स्कुलहरूमा हामी दिइराखेका छौँ। अनि इमिस मार्फत हाम्रो चाहिँ शैक्षिक सूचना व्यवस्थापन प्रणाली मार्फत चाहिँ नि विद्यालय तहदेखिकै सूचनाहरू पालिकाले पनि प्रयोग गर्न पाउने, प्रदेशले पनि प्रयोग गर्न सक्ने र केन्द्रले पनि हाम्रो मन्त्रालय र मन्त्रालय पद्धति अन्तर्गत केन्द्रीय निकायहरूले खास गरी हाम्रै CHRD पनि प्रयोग गर्न सक्ने गरेर त्यो सूचनाको दोहोरो सूचना प्रवाहको परिस्थिति पनि बनाउने कामहरू पनि गरिरहेछौँ। त्यस्तै गरेर हजुरले भनेको जस्तो 422वटा नमुना विद्यालयहरू भए। अब हामीले अरू सामुदायिक विद्यालयमा विज्ञान विषय 11-12 विज्ञान विषय पढाइराखेका 114वटा विद्यालयहरूलाई हामीले चाहिँ विगत अघिल्लो आर्थिक यो दोस्रो आर्थिक वर्ष हो, 5 वर्षसम्म लगातार चाहिँ केही अमाउन्टहरू चाहिँ सपोर्ट गर्ने भनेको छ। जस्तो 1000सम्म विद्यार्थी हुने साइन्स स्कुलले चाहिँ नि उहाँले 30 लाख पैसा पाउनुहुन्छ वर्षको। अनि 2500सम्म विद्यार्थी भएको साइन्स चलेको 11-12 साइन्स चलेको स्कुलले 45 लाख पाउनुहुन्छ र 2500 भन्दा बढी हुनेले 60 लाखको दरले 114वटा स्कुल चाहिँ पहिलो चरणमा छनौट भएर कार्यान्वयनमा गएको छ। अब त्यसको नतिजाहरू राम्रो आयो भने फेरि अरू स्कुलहरूमा एक्सटेन्सन गर्ने कुरा पनि होला र केही टेक्निकल स्कुलहरू 537वटा प्राविधिक धारको स्कुलहरू नि हामीले चलाइराखेका छौँ। अब त्यसमा अलिकति सबै ठाउँमा सोचे जस्तो राम्रो भएन भन्ने त्यो त छ छन चाहिँ, तर पनि अब त्यसमा कतिपय स्कुलले धेरै राम्रो नै गर्नु भएको छ। हाम्रो समस्या के भइदियो भन्दाखेरि अब 100वटा मध्ये 95वटाले राम्रो गर्नु भएको छ, 5वटामा चाहिँ समस्या भयो भने त्यो समस्यालाई मात्रै उचालिदिने त्यो किसिमको पनि छ। त्यसैले गर्दाखेरि जस्तो नमुनाकै पनि अब धेरै विद्यालयहरूले राम्रो गर्नु भएको छ क्या, त्यो एउटा टोकन मनी हो वास्तवमा। 2000-2500 विद्यार्थी भएको स्कुलहरूको लागि 5 करोड पैसाले इन्फ्रास्ट्रक्चर बन्दै बन्दैन, तर त्यो 5 करोड चाहिँ सिड मनी जस्तो हामीले टोकन मनी जस्तो हामीले दिँदाखेरि उहाँले 20 करोडको इन्फ्रास्ट्रक्चर बनेको छ नि। धेरै सुधार भएको छ, वातावरणमा पनि सुधार छ, पढाइ लेखाइका कुराहरूमा नि सुधार छ। अब आइसिटी बेस्ड चाहिँ लर्निङको ल्याबहरू, लाइब्रेरीहरू अपडेट धेरै राम्रो कामहरू पनि भएको छ। तर पनि अब हामी चाहिँ राम्रो कुराहरूलाई त्यति धेरै हामी सेल गर्ने सरकारले त जान्दो पनि रहेनछ, अनि प्राइभेटले जस्तो एडभोकेसी हाम्रो कमजोर पनि छ। अनि जहाँ गरेको र नगरेको चाहिँ त्यो अलिकति त्यति हामीले तुलना गरेर यसले चाहिँ राम्रो गरिरहेछ है भनेर भनिदिने पनि ढङ्ग हाम्रो पुगे नि नहुन सक्छ कतिपय अवस्थामा, त्यस्तो लाग्छ मलाई चाहिँ।
तुलना पनि
अनि खास गरी हजुरले अहिले भन्नुभयो अब यो स्कुल मर्ज गर्ने र अब नयाँ के छ कार्यक्रम भन्ने हिसाबले चाहिँ जहाँ चाहिँ विद्यार्थी सङ्ख्या कम छ र 15-20 मिनट आधा घन्टामा हिँडेर पनि बच्चा अर्को स्कुलमा पुग्न सक्छन् भने त्यस्तो बेला चाहिँ स्कुलहरूको तहहरू घटाउने, सकेसम्म स्कुललाई खारेज गर्ने भन्ने कुरो त्यति राम्रो मान्दो रहन्छ, समुदायले नै धेरै दुःख गरेर बनाएको कुरो, त्यसलाई राइट साइजिङ गर्ने, तल्लो 12 चलेकालाई 10 गर्नु, 10लाई 8, 8 चलेकालाई 5 अथवा 5 चलेकालाई 3, अब 3 सम्म नै विद्यार्थी छैन भने इसिडी मात्रै बरु राख्ने हो। त्यसरी राइट साइजिङ गर्ने एउटा नक्साङ्कनको, वैज्ञानिक नक्साङ्कनको आधारमा विद्यालयहरूलाई चाहिँ समायोजन गर्ने, राइट साइजिङ गर्ने एउटा कुरा र दरबन्दी व्यवस्थापन, दरबन्दी मिलान गर्ने कुरा। अनि अघि हजुरले उठाउनुभयो हेड टिचर म्यानेजमेन्टको कुरा, त्यसमा पनि एउटा मापदण्ड बन्दैछ र चाहिँ स्कुलको लिडरसिप चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। हेडमास्टर चाहिँ राम्रो सक्षम छ र प्रतिबद्ध छ, पुरा समय स्कुलमा उहाँले दिनुहुन्छ आत्मैदेखि भने त्यो धेरै रिफर्म हुन सक्छ स्कुलमा भने। धेरै सयौँ त्यस्ता एक्जाम्पलहरू छन् जहाँ हजुरले हाम्रा आसपासका धेरै विद्यालयहरू चाहिँ 8000सम्म विद्यार्थी एउटै विद्यालयले म्यानेज गरेर सामुदायिक विद्यालयमा पढाइराखेको, अनि फेरि चाहिँ प्राइभेट स्कुलका बच्चाहरू चाहिँ प्राइभेट स्कुल छोडेर हाम्रा सामुदायिक स्कुलहरूमा प्रतिस्पर्धामा भाग लिएर तपाईँ लाइन लागेर 4000 मान्छेले एप्लिकेसन दिएर 400 मात्रै छानेको केसहरू पनि छ नि त धेरै।
छोडेर आएको छन् त्यस्ता विद्यालय छन्।
हो हजुर हजुर हजुर।
यति बेला कार्यक्रम विशेषमा हुनुहुन्छ, विशेष संवादमा हुनुहुन्छ। हामी सामुदायिक रेडियो विजय एफएम 101.6 को आकाशीय तरङ्ग मार्फत यो कुराकानीलाई जोडिरहेका छौँ। हामी कार्यक्रमको अन्ततिर पनि आएका छौँ। सर, खास गरी अब यो शिक्षा विभाग अर्थात् जनशक्ति मानव स्रोत केन्द्र भनेको छ, तपाईँहरूले शैक्षिक क्षेत्रमा यस्तो स्रोत निर्माण गर्न खोजिरहनु भएको छ, तपाईँ सन्तुष्ट चाहिँ हुनुहुन्छ?
होइन, यस्तो रहेछ, अब मान्छेको जात सबै कहिले पनि त्यो सन्तुष्ट त हुँदैन, तर आफूले जति सकिन्छ अलि इमान्दार भएर काम गर्ने हो हजुरको, होइन। अब हिजोभन्दा धेरै परिवर्तनहरू हुँदै गएको छ, सकारात्मक परिवर्तनहरू नै हुँदै गएको छ शिक्षा क्षेत्रमा, तर त्यसलाई फेरि हामीले गरेर भएको भनेर क्लेम गर्ने आधार चाहिँ छैन है। त्यो त चेन्ज हो, स्वतः पनि हुन्छ, अन्त अन्तको कुराहरू देखेर सिकेर पनि होइन। अब खास गरेर त्यो परिवर्तन गर्ने भनेको चाहिँ सरकारले होइन रहेछ, केन्द्रीय निकायले परिवर्तन गरेर हुँदैन, उसले त पोलिसी डिरेक्सनहरू दिने हो, सहजीकरण गरिदिने हो, सकेदेखि रिसोर्सहरू दिने, क्यापासिटी बिल्डअप गरिदिने हो, तर गर्ने चाहिँ तलैबाट हो। जसले त्यो जे जिम्मा लिएको छ, जस्तो विद्यालयको व्यवस्थापन समिति हुनुभयो, अब शिक्षक साथीहरू हुनुभयो, अनि चाहिँ प्रधान अध्यापक हुनुभयो, उहाँहरूले चाहिँ अलिकति लागेर गर्नुभयो भने त्यो राम्रो पनि भएको छ। त्यही कुरा हो। अब हामी चाहिँ के भने बिग्रेका धेरै भत्केकातिर नगइकन राम्रा भएका सुधार भएका चिजहरू चाहिँ हेर्न थाल्यौँ भने चाहिँ फेरि सन्तुष्टि लिने ठाउँहरू पनि छन् हजुरको।
खास गरी पछिल्लो समय एउटा प्रश्न गरेँ अन्तमा, अहिले बन्नुभएको मन्त्री हुनुहुन्छ नि शिक्षा मन्त्री, उहाँको भूमिका चाहिँ कस्तो मान्नु भएको छ?
हजुर,
धेरै मानिसहरूले बडो राम्रो मान्छे मन्त्री बन्नु हो भनेका छन् होइन, तपाईँहरूले चाहिँ राम्रै भन्नु पर्यो कर्मचारी भएको नाताले, तर कति चाहिँ कर्मचारी मैत्री वा शिक्षा बालबालिका मैत्री हुनुहुँदो रहेछ उहाँ, के बुझ्नु भएको छ?
होइन होइन, त्यस्तो होइन, उहाँ अब अलिकति सत्य तथ्यमा आधारित भएर बोल्ने, सिधा सिधा बोल्ने, लगन छपन ब्याकग्राउन्ड बाँधेर कुरा अब भनौँ न कर्मचारीले जस्तो घुमाउरो फिराउ तालले उहाँ बोल्नुहुन्न, उहाँ स्ट्रेट बोल्नुहुन्छ। कसैलाई चाहिँ अब अप्रिय पनि लाग्न सक्छ, तर उहाँ इनोसेन्ट एकदमै इमान्दार मान्छे हो। र उहाँले चाहिँ अहिले यो जुन भन्यो नि हेड टिचरको म्यानेजमेन्टको कुरा, दरबन्दी मिलाउने कुरा र यो नक्साङ्कनको आधारमा विद्यालय समायोजन गर्ने कुरालाई चाहिँ उहाँको एकदम उच्च प्राथमिकतामा यो चिज छ। अनि सँगै के भन्नुहुन्छ फेरि भने यो यसरी विद्यालयहरू समायोजन गर्दाखेरि भोलि चाहिँ गरिबका बच्चाले चाहिँ स्कुल टाढा भएर पढ्न नपाउने अवस्था त आउन भएन, दुईजना भयो भने पढ्न त पाउनु पर्यो नि। जस्तो उहाँको घर म्याग्दी हो क्या, उहाँले धेरै सूचना प्रविधिको क्रान्ति नै गर्नुभएको त्यहाँ शिक्षा क्षेत्रमा होइन, म्याग्दीमा ठुलै प्रोजेक्ट गर्नुभएको पहिला। अनि उहाँले भन्नुहुन्छ मेरो ठाउँहरूमा चाहिँ तपाईँको 5 जना 2 जना 4 जना मात्रै एउटा क्लासमा विद्यार्थी छ भने तपाईँले मर्ज गरिदिनु भयो, गर्ने नीति ल्याउनु भयो भनेदेखि त बच्चा चाहिँ 3 घन्टा हिँडेर नि अर्को स्कुल पुग्दैन, त्यो त पढाइबाट वञ्चित भयो नि, त्यो गर्न चाहिँ हुँदैन। त्यो अलि सेन्सिटिभ हुनुहुन्छ उहाँ र त्यो गर्नु पर्यो, लाग्नु पर्यो भन्ने त्यो किसिमको छ उहाँको।
तपाईँ चाहिँ उहाँको भूमिकाप्रति चाहिँ प्रशंसा गर्नुहुन्छ त्यसो भए।
राम्रै छ, राम्रो छ, अनि राम्रो छ उहाँको चाहिँ। अब हामीसँग 2 महिना पहिला विभागमा आउनु भएको थियो निर्देशन दिन मन्त्री भएपछि, अनि उहाँ एकदम सरल किसिमको, हाइफाई पनि त्यस्तो केही नै छैन, एमाले सल्लाह यस्ता मलाई केही नलाग्यो, फर्मल केही नगर्नुहोस् होइन भन्ने। अनि कसले को बोल्ने के बोल्ने मन्त्रीज्यू भन्ने आदि इत्यादि गर्छ नि कर्मचारीले, चाकडी गर्न नि खोज्छन् कतिपय अवस्थामा। अनि उहाँले त्यसलाई सहज मान्नु भएन, होइन बोल्न दिनुहोस्, को त्यो शाखासित सम्बन्धित मान्छे को, डिजीलाई कहाँ सबै कुरा थाहा हुन्छ, डिजीजीलाई थाहा हुँदैन नि सबै कुरा, त्यो शाखासित त्यो काम गर्ने अफिसर उपसचिव को हो, त्यो बोल्नुहोस्, के हो यो कसरी सम्भव छ भनेर भन्नुभयो क्या। अनि जस्तो स्कुल मर्ज गर्ने बेलामा चाहिँ तपाईँ अब कसरी गर्ने त, ल स्कुल मर्ज गर्नुभयो 2 जना 4 जना बच्चा छुट्ने भयो भने के गर्ने, ल भन्नुहोस् त कसले भने। अनि हामीले होस्टेलको प्रोभिजनहरू राखौँ भनेर होस्टेल गर्दा पनि गरिबले त कसरी खर्च ल्याएर खान सक्छ, तपाईँ स्कलरसिप दिएर राख्नुहुन्छ भनेर त्यति मसिनोसँग उहाँ चाहिँ सिरियसली चाहिँ कुराहरू सुन्नुभयो। हाम्रो राम्रो छ उहाँको।
विशेष संवादमा हामी आज शिक्षासँग सम्बन्धित रहेर शिक्षा तथा मानव स्रोत केन्द्र सानोठिमी भक्तपुर अर्थात् साबिकको शिक्षा विभागका निर्देशक हरि प्रसाद अर्यालसँग कुराकानी गरेका थियौँ। सर, अन्तमा के भन्न चाहनुहुन्छ? यत्रो कुराकानी भयो, देशको शैक्षिक परिदृश्यका बारेमा, नीतिका बारेमा, नमुना विद्यालयका बारेमा कुराकानी भयो, अन्तमा के भन्न चाहनुहुन्छ यहाँले?
अब पहिलो कुरा त हजुरहरूले यो अवसर दिनुभयो र मेरो अफिसको तर्फबाट केही आफ्नो धारणाहरू मैले राख्ने अवसर चाहिँ यो एफएमले, विजय एफएमले चाहिँ दिएकोमा म यहाँको साथीहरूसँग यो टिमप्रति चाहिँ म आभारी छु, हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरको तर्फबाट म त्यहाँको सूचना अधिकारी पनि हो। मैले सम्प्रेषण गर्न मिल्ने जति सूचना मात्रै मैले अड्कलेर सम्प्रेषण गरेँ यसमा, र राम्रो छलफल भयो। र चाहिँ के भने यो म पनि अलि प्रष्ट नै बोल्न मन लाग्छ यस्तो कुराहरूमा। हामीले गर्न सकिन्छ, गर्न चाह्यो भने गरिराखिया नै छ। राम्रो गरेको मान्छेहरूलाई चाहिँ इन्करेज गरिदिनु पर्यो विद्यालयहरूलाई, अब सके पैसाले सपोर्ट गर्नु पर्यो, नसके पनि धन्यवाद दिनु पर्यो, प्रशंसा गर्नु पर्यो। अलिकति चाहिँ उहाँले गरेको कुरा चाहिँ बाहिर चाहिँ प्रचार गरिदिनु पर्यो, जसले गर्दाखेरि उहाँभन्दा कमजोर स्कुलहरूले पनि उहाँहरूबाट चाहिँ सिक्न सकोस् भनेर चाहिँ यस्ता सेयरिङहरू राख्नु, वास्तवमा शिक्षासित सम्बन्धित संवादहरू गर्नु धेरै राम्रो छ, उपयोगी छ। र यो चाहिँ सान्दर्भिक नै कुराहरूमा हामीले कुरा गऱ्यौँ होला। मैले केही तलमाथि बोल्दाखेरि गल्ती भए पनि माफ गर्नुहोला भन्दै साथीहरूलाई धेरै धेरै म धन्यवाद दिन।
उहाँ हुनुहुन्थ्यो शिक्षा तथा मानव स्रोत केन्द्र सानोठिमी भक्तपुर साबिक शिक्षा विभागका निर्देशक एवं सूचना अधिकारी पनि हुनुहुन्छ हरि प्रसाद अर्याल हुनुहुन्थ्यो। आज हामी कार्यक्रम विशेष संवादमा उहाँसँग कुराकानी गरेका छौँ। सबै कार्यक्रमको यो तारतम्य मिलाइदिने मेरा सहकर्मी साथी दीपकजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, दीपक ढुङ्गानालाई पनि धन्यवाद दिन चाहन्छु भन्दै म कार्यक्रम सञ्चालक हिमालय पङ्गेनी आजको विशेष संवादबाट बिदा हुन्छु। नमस्कार।